विश्वकप 2026 को सर्वोत्कृष्ट गोल पछाडिको रोचक एवं भावनात्मक कहानी। स्टेडियममै बेहोस भएकी थिइन् केप भर्डेका लोपेस काब्रालकी आमा। नमस्कार दर्शकवृन्द, म रोशन राउत। विश्वकप फुटबल एउटा यस्तो महाकुम्भ जहाँ हरेक 4 वर्षमा नयाँ नायक जन्मन्छन् र पुराना कीर्तिमानहरू इतिहासका पानामा पुरिन्छन्। सन् 2026 को फिफा विश्वकप सकिएको छ, तर मैदानमा रचिएको एउटा दुर्लभ कीर्तिमान र दर्शक दीर्घामा रहेकी एउटी आमाको मुटुको धड्कन रोकिदिएको त्यो अविस्मरणीय पलको चर्चा अझै सेलाएको छैन। हो, हामी कुरा गर्दैछौँ आफ्नो पहिलो सहभागितामै विश्व फुटबललाई चकित पारेको नवप्रवेशी राष्ट्र केप भर्डे र त्यसका 23 वर्षीय डिफेन्डर सिडनी लोपेस काब्रालको,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जसको खुट्टाबाट निस्किएको एउटा जादुई गोलले अहिले फिफा विश्वकप 2026 को गोल अफ the tournament अर्थात् सर्वोत्कृष्ट गोलको ताज पहिरिएको छ। 103औँ मिनेटको त्यो जादु काब्रालका लागि अझ विशेष यसकारण बन्यो कि उनले त्यो कमालको गोल साबिक विजेता अर्जेन्टिना विरुद्ध गरेका थिए। अन्तिम 32को त्यो खेल अमेरिकाको मायामी स्थित हार्ड रक स्टेडियममा भएको थियो। अर्जेन्टिना जस्तो विश्व फुटबलकै पावर हाउस विरुद्ध केप भर्डेको भिडन्त एकतर्फी हुने धेरैको अनुमान थियो, तर खेल अतिरिक्त समयमा धकेलियो। 103औँ मिनेट काब्रालले अर्जेन्टिनाका एलेक्सिस म्याक एलिस्टरलाई छक्क्याए। पेनाल्टी क्षेत्र बाहिरबाट उनले एउटा यस्तो कडा कर्लिङ सट प्रहार गरे कि अर्जेन्टिनी टोलीका अनुभवी र चतुर गोलरक्षक इमिलियानो मार्टिनेज समेत जिल खाए। बलले गोलपोस्टको माथिल्लो कुना हुँदै सिधै जाली चुम्यो र खेल 2-2 को बराबरीमा पुग्यो। गोल गरेपछि काब्रालको खुसीको सीमा रहेन। उनी सिधै दर्शक दीर्घातिर दौडिए, जहाँ उनकी आमा टेरेसा र प्रेमिका बसेका थिए। त्यो क्षण सम्झँदै काब्राल भन्छन्, मैले आमा र प्रेमिकालाई गोल गरेँ भने दौडिएर आउँछु भनेर पहिल्यै भनेको थिएँ, तर जब म त्यहाँ पुगेँ आमाको आँखामा आँसु थियो, उहाँ बेहोस हुनुभएको रहेछ। वरिपरिका मानिसहरू उहाँलाई होसमा ल्याउन व्यस्त थिए। छोराले विश्वकै सबैभन्दा ठुलो मञ्चमा, त्यो पनि अर्जेन्टिना विरुद्ध गोल गरेको देख्दा ती आमाको मुटुले त्यो खुसी थाम्न सकेन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
झ्यालमा प्लास्टिक टाँस्ने दिनदेखि गोल अफ the टुर्नामेन्टसम्म काब्रालको यो सफलता केवल एउटा गोलको कथा होइन, यो चरम गरिबीबाट सफलताको शिखरसम्मको लोभलाग्दो महागाथा हो। आजभन्दा मात्र 3 वर्षअघि उनी जर्मनीको 5औँ डिभिजन लिगमा खेल्थे। चरम आर्थिक अभाव यस्तो थियो कि उनले आफ्नो कोठाको झ्यालमा पर्दा किन्न नसकेर फोहोर फाल्ने प्लास्टिकका झोलाहरू टाँसेर सुत्नु पर्थ्यो। आज तिनै युवाले 308 गोलहरूबाट छानिएका उत्कृष्ट 12 गोलमध्ये सबैभन्दा धेरै भोट पाएर गोल अफ the tournament जितेका छन्। यो अवार्ड जित्ने क्रममा उनले उज्बेकिस्तानका एल्डोर सोमुरोदोभले कङ्गो विरुद्ध गरेको डेलिकेट लब र हाइटीका विल्सन इसिडोरले मोरोक्को विरुद्ध गरेको शक्तिशाली राइजिङ सटलाई पनि पछाडि पारे। यसअघि यो अवार्ड Maxi Rodriguez, Diego Forlan, James Rodriguez, Benjamin Pavard र रिचार्लिसन जस्ता दिग्गजहरूले जितेका थिए। काब्राल डिफेन्डर भएर पनि यो अवार्ड जित्ने फ्रान्सका पाभार्ड पछिका दुर्लभ खेलाडी हुन्। काब्रालको जीवनमा खुसी त्यति बेला झन थपियो जब उनका बाल्यकालका आइडल ब्राजिलका महान डिफेन्डर मार्सेलोले उनलाई सन्देश पठाए। मार्सेलोले लेखेका थिए, "तिमीलाई मैदानमा खेलिरहेको देख्नु नै मेरा लागि एउटा आनन्दको क्षण थियो। तिमी वास्तवमै उत्कृष्ट छौ।" आफ्नो आइडलबाट यस्तो प्रशंसा पाउँदा काब्रालले सुरुमा पत्याउनै सकेनन्। यद्यपि काब्रालको त्यो जादुई गोलले केप भर्डेलाई पराजयबाट भने जोगाउन सकेन। खेलको 111औँ मिनेटमा आफ्नै खेलाडी डिनीबाट आत्मघाती गोल हुन पुग्यो र 3-2को नतिजासहित टोली अन्तिम 32बाटै घर फर्कन बाध्य भयो।
Extreme Energy Drink.
तर सानो अफ्रिकी राष्ट्र केप भर्डेका लागि यो विश्वकप एउटा सपना जस्तै रह्यो। प्रतियोगिताको सुरुवाती खेलमै गोलरक्षक भोजिन्हाको उत्कृष्ट प्रदर्शनका कारण उनीहरूले च्याम्पियन बनेको स्पेनलाई गोलरहित बराबरीमा रोकेर विश्वलाई नै स्तब्ध बनाएका थिए। दुवै फाइनलिस्ट स्पेन र अर्जेन्टिनालाई कडा टक्कर दिएको केप भर्डेले विश्वकपमा गहिरो छाप छोडेको छ। रङ्गशालामा उपस्थित 65,000 दर्शक र विश्वभरका करोडौँ प्रशंसकका लागि काब्रालको त्यो गोल जादुई मात्र थिएन, जीवनभर सम्झन लायकको एउटा विशेष कोसेली पनि थियो।